मार्च 2026, नेपालमा एउटा 35 वर्षको युवा
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ। जनकपुर प्रदेश के राजधानी हो न, त काठमाडौँ कैला जाय परी?
जो पहिला ऱ्यापर थिए,
2-4 दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
इन्जिनियर थिए, उसले एकचोटि होइन, दुईचोटि होइन, चारचोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई उसकै घरमा गएर चार गुणा भोटले हराए। 49 दिनपछि भारतको तमिलनाडुमा एउटा फिल्म स्टारले
There are so many jackals and other animals in the forest, but there will be only one lion. And even if it is single, it will be the king of jungle.
59 वर्षको राजनीति साम्राज्य एकै रातमा ध्वस्त पारे। यी दुई देशबीच कुनै सम्बन्ध छैन। फरक भाषा, फरक संस्कृति, फरक इतिहास, तर दुवैले एउटै निर्णय गरे 49 दिनको फरकमा। त्यसो भए प्रश्न उठ्छ, के यो संयोग मात्र हो या कुनै ठुलो कुराको संकेत हो? पहिले बुझौँ, यी पुराना पार्टीहरूले गल्ती कहाँ गरे। नेपालमा काङ्ग्रेस र एमाले 30 वर्षसम्म पालै पालो सत्ता चलाए। तमिलनाडुमा डिएमके र एआइएडिएमकेले 59 वर्षसम्म। सुरुमा यी पार्टीहरू एक आपसमा दुश्मन थिए।
We, ADMK and DMK, are the major enemies in Tamil Nadu politics. Somebody might come in between, but they will go.
तर बिस्तारै दुश्मन भन्दा पनि बढी एकअर्का जस्तै भए। नेपालमा उही भ्रष्टाचार, उही नातावाद, #NepoBabies र नेपो किड सोसियल मिडियामा भाइरल भयो, किनभने जनताले देखे नेताका छोराछोरी मात्रै माथि उक्लिरहेका छन्। तमिलनाडुमा स्टालिनले आफ्नै छोरालाई डिप्युटी सिएम बनाइदिए।
Chief Minister M.K. Stalin has elevated his son's portfolio and has named him as the Deputy Chief Minister of Tamil Nadu.
दुई पार्टीको म्यानिफेस्टो पढ्दा मान्छेले छुट्याउन सकेनन् कुनको हो। यहाँ एउटा सरल कुरा बुझौँ, जब कोक र पेप्सी एउटै स्वाद हुन्छ, मान्छे नयाँ ड्रिङ्क खोज्छ। जब दुई पार्टी एउटै हुन्छ, मान्छेले तेस्रो विकल्प खोज्छ। र त्यही खाली ठाउँमा बालेन र विजय दुवै हिँडे। This video is powered by Express Advertising. आजको समयमा सफल ब्रान्डहरू केवल व्यवसाय गरेर मात्र अघि बढिरहेको छैनन्, उनीहरू डिजिटल रूपमा चिनिन थालेका छन्। तर प्रश्न के हो भने आफ्नो ब्रान्डलाई प्रोफेसनल तरिकाले डिजिटल दुनियाँमा कसरी अगाडि बढाउन सकिन्छ? यही ठाउँमा एक्सप्रेस एडभर्टाइजिङले तपाईँहरूको साथ दिन्छ। एक्सप्रेस एडभर्टाइजिङ एउटा क्रिएटिभ डिजिटल मार्केटिङ एजेन्सी हो, जसले social media management, reels and videography, poster designing, content writing, Meta ads तथा अनलाइन मिडिया प्रमोसन जस्ता सेवा मार्फत व्यवसायलाई डिजिटल रूपमा बलियो बनाउने काम गर्छ। यदि तपाईँ आफ्नो व्यवसायलाई अझ धेरै अडियन्स पुर्याउन चाहनुहुन्छ भने, आफ्नो ब्रान्डलाई आकर्षक बनाउने सोचमा हुनुहुन्छ भने, एक्सप्रेस एडभर्टाइजिङ तपाईँको उत्कृष्ट डिजिटल पार्टनर बन्न सक्छ। अब कुरा गरौँ ती दुई मान्छेको जसले असम्भव लाग्ने काम सम्भव गरेर छाडे। बालेन शाह, इन्जिनियर, ऱ्यापर, काठमाडौँको मेयर र अहिले नेपालको प्रधानमन्त्री। उनले मेयर हुँदा के गरे? शक्तिशाली मान्छेका अवैध घर भत्काए।
तपाईँको घरको नक्सा मसँग हुन्छ, तपाईँ आउने। तपाईँको घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका।
त्यो सजिलो थिएन। धेरैजनाले उनलाई त्यही कारणले दुश्मन पनि बनाए, तर त्यही कारण जनताले उनलाई विश्वास गरे। उनको गीत नेपाल हाँसेको आन्दोलनको बेला युट्युबमा 1 करोड भन्दा बढी पटक हेरियो। एउटा गीत राजनीतिक हतियार बन्यो र मार्च 7मा उनले केपी ओलीलाई झापा 5मा 68,348 भर्सेस 18,734 भोटले हराए। नेपालको इतिहासमा कसैले यति धेरै भोट कहिले पाएको थिएन। तमिलनाडुमा विजय, 85,000 फ्यान क्लब्स जो पहिला नै ठाउँ ठाउँमा थिए, आन्दोलन गर्थे, रगतदान गर्थे, बाढीमा सहयोग गर्थे। उनले पार्टी रजिस्टर गरे, तर आर्मी त पहिले नै तयार थियो। करुरमा र्याली गर्दा 41 जनाको ज्यान गयो। विजयले सार्वजनिक रूपमा जिम्मेवारी लिए, आफ्नै पैसाले सहयोग गरे। 60 वर्षमा नेताले जिम्मेवारी लिएको मान्छेले देखेको थिएन। त्यही एउटा कामले विजयलाई भगवान बनाइदियो। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, यो जित कसरी भयो? साइकोलोजीले यसलाई के भन्छ? यी दुई जितमा छवटा एउटै प्याटर्न देखियो। प्याटर्न नम्बर 1, लस एभर्जन।
मान्छे नयाँ कुरा पाउनुभन्दा पुरानो कुरा गुमाउन डराउँछ। 30 वर्षसम्म यही डरले पुरानो पार्टीलाई बचायो। तर जब भ्रष्टाचार र महँगाईले जिन्दगी नै बिग्रन थाल्यो, परिवर्तन गुमाउनुभन्दा खतरनाक लाग्न थाल्यो। त्यही दिनदेखि पुरानो पार्टीको अन्त सुरु भयो। Pattern number 2, social identity theory. मान्छे नीतिका लागि भोट हाल्दैनन्, मान्छे आफू कस्तो देखिन चाहन्छन् त्यसका लागि भोट हाल्छन्। बालेनलाई भोट हाल्नु भनेको थियो, म पुरानो पुस्ताको राजनीति मान्दिनँ। विजयलाई भोट हाल्नु भनेको थियो, म परिवर्तन चाहन्छु। भोट एउटा आइडेन्टिटी स्टेटमेन्ट बन्यो। Pattern number 3, costly signalling. हामी उही कुरामा विश्वास गर्छौँ जसको मूल्य चुकाइएको हुन्छ। जो सस्तो छ त्यो झुटो लाग्छ। बालेनले शक्तिशाली मान्छेका घर भत्काए, त्यसको मूल्य थियो। विजयले करोड पीडितको घरमा गए, त्यसको मूल्य थियो। त्यही मूल्यले विश्वास किन्यो। Pattern number 4, the vacuum effect. जब दुई ठुला पार्टी एउटै हुन्छन्, बीचमा एउटा खाली ठाउँ बन्छ। त्यो ठाउँ कहिले खाली रहँदैन। बालेन र विजय दुवैले त्यही ठाउँमा पाइला राखे। Pattern number 5, emotion first, logic second. दुवै क्याम्पेनमा नीति कम थियो, भावना बढी थियो। म उनीहरूमध्ये होइन, यो चार शब्द कुनै म्यानिफेस्टो भन्दा शक्तिशाली थियो, किनभने मान्छे पहिला फिल गर्छ, पछि सोच्छ। Pattern number 6, generational transfer. नेपालको 40% जनसङ्ख्या 35 वर्ष मुनि, तमिलनाडुको 31% मतदाता 30 वर्ष मुनि। यी युवाहरूले पुरानो पार्टीप्रति कुनै भावनात्मक लगाव थिएन। उनीहरूले आफ्नै निर्णय गरे। यो केवल चुनाव थिएन, यो एउटा पुस्ताको सत्ता हस्तान्तरण थियो। अब सोच्नुहोस्, यी छवटै प्याटर्न नेपाल र तमिलनाडु दुवैमा देखियो। दुई फरक देश, दुई फरक संस्कृति, तर एउटै मनोविज्ञान। यो संयोग होइन, यो मानव स्वभाव हो। र यहाँ आउँछ त्यो प्रश्न जसको जवाफ कसैसँग छैन। नेपाल र तमिलनाडुले एकअर्कालाई कपी गरेनन्, एकअर्कासँग कुरा गरेनन्, तर 49 दिनको फरकमा एउटै निर्णयमा पुगे। किन? किनभने यो केवल नेपालको समस्या थिएन, केवल तमिलनाडुको समस्या थिएन, यो एउटा ग्लोबल सत्य हो। जब सत्ता लामो समयसम्म एउटै ठाउँमा बस्छ, त्यो सत्ता जनताको हुन छाड्छ र जब सत्ता जनताको हुन छोड्छ, जनता एक दिन त्यसलाई फिर्ता लिन्छ। नेपालले सन् 2026मा त्यही गर्यो, तमिलनाडुले त्यही गर्यो। र अब प्रश्न उठ्छ, अर्को को हो? के पाकिस्तान, के बङ्गलादेश, कि श्रीलङ्का? कुन देश अर्को छ जसको जनता आफ्नो भोटको ताकत बुझ्न तयार छ? नेपाललाई सधैँ भनिन्थ्यो, सानो देश, गरिब देश, कसैले हेर्दैन। तर मार्च 2026मा सारा दक्षिण एसियाले नेपाललाई हेर्यो, किनभने नेपालले पहिले देखायो, 60 वर्षको व्यवस्था एकै रातमा बदल्न सकिन्छ। यो क्रान्ति होइन, यो लोकतन्त्रको सबैभन्दा शान्त र शक्तिशाली रूप हो। एउटा भोट, यस्तो कुरा जो अरूले भन्दैनन्, जो टेक्स्ट बुकमा हुँदैन, त्यो सुन्न मन छ भने सब्सक्राइब गर्नुहोस्, किनभने अर्को कुरा अझ ठुलो छ।